म पुण्य विक्रम पौडेल, प्रमुख जिल्ला अधिकारी गोर्खा। सँगै यहाँ हुनुहुन्छ हाम्रो आरुघाट गाउँपालिकाको अध्यक्षज्यू, नाम यहाँहरूलाई जगजाहेर नै छ। त्यसै गरी हाम्रो सुरक्षा निकायको प्रमुखहरू हुनुहुन्छ, उप अनुसन्धान निर्देशक, प्रहरी नायब उपरीक्षकज्यू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, सँगै हाम्रा राष्ट्र सेवक मित्रहरू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयको कर्मचारी मित्र हुनुहुन्छ, नेपाल रेडक्रस सोसाइटीको अफिसर साथी हुनुहुन्छ। यहाँहरू सबैलाई साधुवाद। गोर्खा जिल्लाको आरुघाट गाउँपालिका वडा नम्बर 1 स्यामचेत भन्ने स्थानमा अत्यन्त दुःखद घटना घट्यो। यो घटनाबाट हामी सबै मर्माहत भएका छौँ। यो मर्माहत हुँदै गर्दा पनि एउटा कुरा चाहिँ हामीले राहतको अनुभूति गर्ने कुरा के छ भने जनको क्षति हुन पाएन, तर यो चिसो मौसममा हाम्रा नागरिकहरूले, विपन्न नागरिकहरूले आफ्नो चाहिँ आवास चाहिँ गुमाउनु पर्यो, अन्नबाली गुमाउनु पर्यो, लत्ता कपडा गुमाउनु पर्यो, कहाँ बस्ने, के खाने, के लाउने भन्ने समस्यामा गुज्रिनु पर्यो। यो अवस्थालाई मध्यनजर गरेर तत्काल के सहयोग गर्न सकिन्छ भनेर हिजो नै सुरक्षाकर्मीहरूको टोली स्थानीयवासीको घरमै पुग्यो, विपद पीडितहरूको घरमै पुग्यो र आज बिहानैदेखि गाउँपालिकाको अध्यक्षज्यू र सुरक्षा निकायका राष्ट्रसेवक मित्रहरू सहितको टोली पीडितको घरमै पुगेर आरुघाट गाउँपालिकाको तर्फबाट राहत दिने, सुरक्षाकर्मीहरूको तर्फबाट सहयोग गर्ने काम पनि भयो। अब यस्तो अप्ठ्यारो अवस्थामा एकातिरबाट गरेको सहयोग मात्रै पर्याप्त हुँदैन भन्ने मान्यताका साथ सङ्घीय सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट, जिल्ला स्थित सुरक्षा निकायको तर्फबाट, जिल्ला प्रशासन कार्यालयको तर्फबाट र सँगै यो विपदको बेलामा जहिले पनि अग्रपङ्क्तिमा रहने नेपाल रेडक्रस सोसाइटीको समेतको तर्फबाट हुन सक्ने राहत सहयोग चाहिँ जुटाएर हामीले लिएर आएको छौँ र यहाँ यो राहत सामग्री वितरण गर्दैछौँ। र अहिले हामीले जे जति सामग्री यहाँ वाचन गरेको जो छ त्यो मात्रै होइन, त्यो बाहेक तपाईँहरूलाई के खाँचो छ त भनेर सोधेको पनि छौँ। तर खाँचो मध्येको कुरो त घरै हो, घर आजको आजै हुँदैन। त्यो घरको सन्दर्भमा हामीले पुनर्निर्माणको प्रक्रियाबाट घर बनाइदिने वचनबद्धता गरेको छौँ। स्थानीय तहको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट, जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायको तर्फबाट, हामी सबै सरोकारवालाको तर्फबाट दुईवटा घर जुन विधि बमोजिम बनाइदिन मिल्नेछ त्यो प्रक्रियामा अगाडि लैजान्छौँ। सबैभन्दा ठुलो कुरो अब बिहानै पालिका घरमा पुगेर दिएको राहतको अतिरिक्त अहिले चाहिँ हामीले उपलब्ध गराएको प्रत्येक घर परिवार जो यहाँ उपस्थित हुन पाउनु भएको छ उहाँहरूलाई 15-15 हजार रुपियाँ राहत, नगद राहत रकम उपलब्ध गराएको छौँ। त्यसै गरी नेपाल रेडक्रस सोसाइटीको संयोजनमा आइपुगेको तिरपाल समग्रमा 8वटा, दुई दुईवटाको दरले 4 परिवारलाई, यो 4 परिवारलाई छ, दुई दुईवटाको दरले 8वटा, कम्बल 15वटा, भाँडाकुँडाको सेट चाहिँ 4वटा, बाल्टी जग 4 सेट, लत्ता कपडा 4 सेट, यसमा महिला पुरुष दुवैतर्फको हुन्छ, अनि मेट्रेस 4वटा र डोरी 10-10 मिटरका दरले 40 मिटर यसरी चाहिँ उपलब्ध भएको छ भने थप सशस्त्र प्रहरी बल नेपालको नम्बर 29 गुल्माको स्टोरमा रहेको तर्फबाट, यो कहाँबाट आएको भन्ने मात्रै हो, यो जिल्लाको फेरि यताको भन्ने मात्रै होइन। यो हेर्दै गर्दाखेरि ब्ल्याङ्केट यो चाहिँ यहाँ आइपुग्नुभएका 3 परिवारलाई उपलब्ध हुने गरी छ। ब्ल्याङ्केट 15, सिरानी 15, बाल्टी जग 6, टावेल 6, स्टिल कचौरा 21, थाल 21, ग्लास 21, चम्चा 21 छ। अब हामीले अझ यहाँ के पनि सहमति भएको छ भनेदेखि कुनै सेट नपुगेको एकजना मात्रै आमा हुनुहुँदो रहेछ, आमाको हकमा केही सामग्री कम छ, भलै त्यहाँ जनसङ्ख्या पनि कम छ, भए पनि आमा हो, आमालाई हामीले मिलाएर दिने भनेर चाहिँ उहाँहरूले पीडितहरूले नै ठुलो मन गर्नुभएको छ। म उहाँहरूलाई साधुवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गाउँपालिकाको अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा उप अनुसन्धान निर्देशकज्यू लगायत प्रहरी नायब उपरीक्षकज्यू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू लगायतका राष्ट्रसेवक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल रेडक्रस सोसाइटीका अफिसर साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहना गाउँमै पुग्ने भन्ने थियो, हामीलाई पुर्दै गर्दा गाउँपालिका पुग्नलाई ढिलो हुने।
हामी दूरीको हिसाबले जसरी पनि ढिलो हुने, त्यो कारणले गर्दा हामी ठाउँमै पुग्न सकेनौँ। ठाउँमै पुग्न नसके पनि व्यक्तिलाई यही स्थानीय तहमा आएर प्रत्यक्ष भेटेर राहत दिने हाम्रो चाहना भयो। त्यो हिसाबले हामी यहाँ आएको छौँ। र अब यो सहयोगको आरम्भ हो, अन्त होइन। यो चाहिँ अहिले देखिँदा सामानको सङ्ख्या ठुलो, सूची ठुलो भए पनि यो सबैलाई जित्ने गरी आवासै निर्माण गरिदिने भन्ने कुरा सबैभन्दा ठुलो हुन्छ। त्यो हामी प्रक्रियामा लैजान्छौँ। आवास चाहिँ बनाउनै खोज्दा पनि केही समय त लागिहाल्छ, महिनौ लागिहाल्छ। यो बिचको अवस्थामा अप्ठ्यारोमा नपर्नुहोस् उहाँहरू भनेर हामीले तिरपाल, म्याट्रेस, कम्बल, ब्ल्याङ्केट, सिरानी, डसना, महिला पुरुषका कपडा आदि आदि खालका सामग्रीहरू उपलब्ध गराएका छौँ। यसलाई प्रेमको चिनो, मायाको चिनो मानेर सङ्घीय सरकार हाम्रो साथमा छ, स्थानीय सरकार हाम्रो साथमा छ। विपद पर्दा फेरि हामीलाई जाडोबाट जोगाउनलाई यस्तो खालको सामग्री दिएको छ, भोलि पनि सहयोग गर्ने प्रतिबद्धता गरेको छ भनेर मान्नुहोला। र प्रदेश सरकारबाट आउन सक्ने राहतको लागि पनि हाम्रो तर्फबाट सिफारिस हुन्छ भने यो आवास निर्माणको सन्दर्भमा त सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको सरकारको बजेट मिलाएर हामीले सहयोग गर्छौँ। यति नै भने यो दुःखको बेलामा अरू धेरै बोल्नु पनि त्यति धेरै सान्दर्भिक पनि हुँदैन, बोल्ने पनि त्यति राम्रोसँग आइरहेको छैन, किनभने उहाँहरू पीडामा हुनुहुन्छ। जति बेर उहाँहरूलाई यहाँ बोलायो उति उहाँहरूलाई गाह्रो हुने स्थिति छ।